प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालमा खाडीमा राष्ट्रहरूको प्रयास बिमस्टेक राष्ट्रका राष्ट्रिय सुरक्षा प्रमुखहरूको बैठकमा पाकिस्तानलाई आतंककारीको संरक्षक राष्ट्रका रूपमा प्रस्तुत गर्ने भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकारका अजित डोभालको प्रस्तावमा जनाएको सहमति सल्ट्याउन परराष्ट्र र गृह मन्त्रालयले गृहकार्य थालेका छन्। दुवै मन्त्रालयले महानिरीक्षक खनालबाट कसरी उक्त निर्णय हुन गयो भनेर आन्तरिक छानबिन समेत गरिरहेको छ। यो विषयमा केही दिनअघि गृहमन्त्री रामबहादुर थापा बादल र सचिव प्रेमकुमार राईबीच छलफल भएको छ। मन्त्री र सचिवबीच यो विषयमा छलफल भएसँगै महानिरीक्षक खनालले एक्लै चालेको यो कदम झन सन्देहको घेरामा परेको छ। बिमस्टेक सचिवालयले 2076 चैत्र 7 गते बैंककमा भएको सुरक्षा प्रमुखहरूको बैठकमा डोभालले राखेको भारत शासित काश्मीरको पुलवामा 2075 फागुन 2 गते पाकिस्तानी समर्थित आतंकवादीले हमला गरेको भन्ने विषयमा नेपालको सन्दर्भमा जनाएको सरकारबाट अनुमोदन गर्न पत्र पठाएको थियो। पत्रबारे गृहमन्त्री र सचिवबीच कुराकानी भएको हो। मन्त्री थापा निकट स्रोत अनुसार महानिरीक्षक खनालले जनाएको सहमति सुनेर गृहमन्त्री र सचिव दुवैले आश्चर्य जनाएका थिए। महानिरीक्षक खनालले नेपालको परराष्ट्र नीति उल्लङ्घन गरेको विषय सचिव राईले मन्त्रीज्यूलाई जानकारी गराउनुभयो। गृह मन्त्रालयका एकजना उच्च अधिकारीले भने यो विषयमा अग्रिम छलफल भएको थियो कि थिएन भन्ने बारे पनि उहाँबीच कुराकानी भयो। गृह सचिव राई हाल स्विजरल्यान्डको जेनेभामा छन्। उनी यहाँ हुँदा के छलफल भएको हो? महानिरीक्षकले दुई देशीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्च बैठकमा जाँदा त्यसका अन्तर्वस्तु गृह र परराष्ट्र मन्त्रालयसँग पूर्व स्वीकृति लिएर मात्र पेश गर्न पाउँछन्। यो प्रकरणमा उनले गृह र परराष्ट्रलाई बाइपास गरेर परराष्ट्र नीति उल्लङ्घन गर्दै डोभाललाई साथ दिएको देखिएको छ। पूर्व छलफल मात्र नगरेको होइन, महानिरीक्षक खनालले स्वदेश फर्केपछि समेत मन्त्री र सचिवलाई ब्रिफिङ नगरेको पुष्टि भएको छ। बिमस्टेक राष्ट्रका सुरक्षा प्रमुखहरूको बैठकमा सरकारसँग पूर्व स्वीकृति नलिई देशको परराष्ट्र नीति विपरीत डोभालसँग गरेको गठजोड सन्देहजनक रहेको निष्कर्षमा गृह मन्त्रालय पुगेको छ। मन्त्री र सचिव बीचको संवादपछि यस विषयमा पूर्व जानकारी नभएको एवं देश फर्केपछि पनि सही ब्रिफिङ नगरेको देखियो। सचिवज्यू फर्केपछि केही निर्णय होला, ती अधिकारीले भने। मन्त्री थापाको कार्यकक्षमा भएको सो छलफलमा गृहमन्त्रीका सल्लाहकार सूर्य सुवेदी पथिक समेत सहभागी थिए। बिमस्टेकमा 3 वर्ष अगाडिदेखि राष्ट्रिय सुरक्षा प्रमुखहरूको बैठक बस्न थालेको हो। बैंकक बैठक तेस्रो हो। यो क्षेत्रीय संगठनका राष्ट्रिय सुरक्षा प्रमुखहरूको बैठक डाक्ने परम्परा थलानी गर्ने प्रमुख डिजाइनर उनै डोभाललाई मानिन्छ। यसको दोस्रो बैठक बङ्गलादेश र पहिलो बैठक भारतमा भएको थियो। तिनैवटै देशमा बैठकमा नेपालले फरक फरक पृष्ठभूमि प्रतिनिधिलाई राष्ट्रिय सुरक्षा प्रमुख भनेर पठाएको देखिन्छ। पहिलो बैठकमा तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ सहभागी भएका थिए। दोस्रो बैठकमा बङ्गलादेशका लागि नेपाली राजदूत प्रोफेसर डाक्टर चोपलाल भूषाल सहभागी भएका थिए। तेस्रोमा नेपाल प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहभागी भएका हुन्। राष्ट्रिय सुरक्षा सवाल र प्रति आतंकवाद मामिलामा केन्द्रित रहने यो बैठकमा बिमस्टेकका अन्य सदस्य राष्ट्रहरूबाट मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, सचिव र सेनाको गुप्तचर विभागका प्रमुखको सहभागिता रहँदै आएको छ। अन्य सदस्य राष्ट्रहरूबाट ती तीनवटै बैठकमा उही प्रतिनिधि सहभागी भएको देखिन्छ। महानिरीक्षक खनालका कारण मित्र राष्ट्रबीचको सन्तुलन नै बिग्रन सक्ने अवस्था आएपछि नेपालको राष्ट्रिय सुरक्षा प्रमुख को हो भन्ने अर्को प्रश्न पनि उब्जिएको छ। नेपाली सेनाका पूर्वरथी एवं सुरक्षाविद उमेश कुमार भट्टराई देशमा राष्ट्रिय सुरक्षा सल्लाहकारको नतोकिँदा यो अवस्था आएको बताउँछन्। भारतसहित धेरै देशहरूले सरकारको नीतिगत तहमा काम गर्न सुरक्षा सल्लाहकार राख्ने गर्दछन्। हामी आतंकवादको विरोध गर्दछौँ, यसमा दुई मत रहेन, भट्टराईले भने। लिखित जवाब पठाउँदैन भने सार्वभौम राष्ट्रबीचको सम्बन्धमै समस्या आउने विषयमा सरकार चनाखो रहनु जरुरी छ। देशमा राष्ट्रिय सुरक्षा सल्लाहकार नहुँदा यो समस्या देखिएको हो।